यो वै वेदांस प्रणोति तस्मै तं देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विराकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीरामानुजस्य चरणौ शरणं प्रपद्ये। यदि पतिपदभृङ्गं कौशिकाभीषचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपरसां निधिपूर्णचन्द्रं योगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिविकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीकेशवं गुरुवरं सततं नमामि। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरुकृपा। नारायण दया सिन्धो वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्मापराधिनं। कृष्ण कृष्ण कृपालुस्त्वम् अगतीनां गतिप्रद संसारार्णवमग्नानां प्रसीद पुरुषोत्तम। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासितौ। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामानि मुहुः वदन्ति। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, सद्गुरुदेव भगवान को। श्री परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्वितीमय पीताम्बरधारी शंख चक्र गदा पद्मधारी किरीट कुण्डलधारी वनमालाधारी भगवान श्री लक्ष्मीनारायणको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्रीमद्भागवत महापुराण अर्चा विग्रह शालग्राम भगवान पार्षदगण देवगण ऋषिगण पितृगण आलवार आचार्यगण पूजनीय गुरुजन समादरणीय भक्त भागवत सज्जन वृन्द कौडिन्य गोत्रीय सम्पूर्ण आचार्य बन्धुद्वारा आयोजित श्रीमद्भागवत सप्ताह पितृयष्टि ज्ञान महायज्ञ अन्तर्गत आज पहिलो दिन भनौँ पाठ प्रसङ्ग कथा प्रसङ्गको। हिजो हामीले तीर्थ स्नान, भगवत समाराधना, पञ्च संस्कार अधिकार प्राप्त शिक्षा दीक्षा ग्रहण गरिसके उपरान्त पितृ आह्वान गर्न योग्य बनेर सकल अपगत जीवात्माको उद्धारका लागि साथै दर पुस्ता दरको सुख ऐश्वर्यका लागि र आफ्नो पनि गति मुक्तिका लागि आयोजना गरिएको यो पितृयष्टि ज्ञान महायज्ञको आज पहिलो दिन कथा प्रसङ्गको। यहाँहरू त निमित्त भइदिनु भयो आचार्य परिवार, जसका आयोजनामा भागवत कथा भन्ने र सुन्ने यो अवसर हामीले पायौँ। आफू आफैले अवभाग्य ठान्नु पर्दछ, यो भाग्यले पाइने विषय हो। यी भाइ बन्धुहरू पनि भाग्यले नै मात्रै भेला हुन्छन्, गुरुजनहरू पनि भाग्यले भेला हुनुहुन्छ, इष्टमित्र भक्तजन पनि भाग्यले नै भेला हुनुहुन्छ। जन्मान्तर भवेत पुण्य।
करोडौं करोड योनि पछिको यो पुण्यको फलोदय हो, प्रत्यक्ष फल हो कि यसरी गुरुजन इष्टमित्र भक्त भागवतसँग बसेर भगवानका गुणानुवाद गाएर आनन्दको अनुभव गर्ने सुअवसर जीवनले बेला बेला मात्रै पाउँछ। क्षणत्रैव सुदुर्लभ। यहाँ एकछिन एकछिन मात्र भ्याइयो भने पनि भयो, पाइन सक्ने समय हो यो समय। ती चिजहरू पाइँदैनन् जुन चिज हामीलाई भागवतले प्रदान गर्दछ। मनशुद्धि न विद्यते। भागवत कथा, भागवत पाठ, भगवानका गुणानुवाद, भजन संकीर्तन गाएर पनि नशुद्धिएको मन, शान्त नभएको मन, नचोखिएको मन जीवनमा कहिल्यै चोखिँदैन। जीवनभरि कसै जीवको हत्या हिंसा गरेर मात्र जीवन निर्वाह गरेको छ भने मात्र त्यसको आत्मा ती भगवानका प्रसङ्गले, भजन संकीर्तनले र भगवानका कथा प्रसङ्गले नपग्लदो हो, नत्र भने अरू सबैका अन्तर्हृदयबाट हर्कका आँसु आउनु पर्दछ। एकदमै अन्तर्हृदय पग्लिनु पर्दछ र कठोर आँखामा पनि रसाउनु पर्दछ, आँसु रसाउनु पर्दछ। भागवत कथाले त्यहाँसम्म सहयोग गर्दछ। सबैलाई खोराक, सबैको माया ममता हुन्छ। जस्तै सम्पत्ति राख्नका लागि ब्याङ्क बनाएका छन्, कार्ड बने, एक एक पैसाको लोभ लाग्छ, एकदम तीन चारवटा ताला चाबी मानेर राखिन्छ। शरीरको सुरक्षाका लागि लत्ता कपडा चाहिए, कति हो कति। शरीरको सुरक्षाका लागि अन्न पानीको जोकार हुन्छ मात्र शरीरका लागि, तर यो बिचरो आत्माका लागि कसैले खोराक बटुल्दैन है कहिले। तीमाथि जबरजस्ती सानो रिसलाई सहन नसकेर, साना दुःखलाई सहन नसकेर, सानो मान अपमानलाई सहन नसकेर त्यही आत्माको अपमान हुन्छ अथवा अन्त हुन्छ, हत्या हुन्छ। यदि समयमै त्यसलाई खोराक बटुल्ने हो भने यसरी असमयमै आत्माको अनादर हुँदैन, अपमान हुँदैन। पटक्कै भागवत आत्माको खोराक हो। भागवत के हो? आत्माको खोराक हो। मन, बुद्धि, चित्त, अहंकार आदि गरेका अन्तःकरण शक्तिहरूलाई नियन्त्रणमा ल्याउने शक्ति हो भागवत, जसले व्यक्ति शुद्ध बनेर जतिसुकै दुःख आइलागुन्, जतिसुकै मान अपमान आइलागुन्, सबै सहेर, सुख पनि सहेर, दुःख पनि सहेर, मान अपमान पनि सहेर जीवन निर्वाह गर्न सिकाउँछन् भागवत कथाले। यदि ध्यानले सुनेर त्यसलाई सदुपयोगमा ल्याउने हो भने, होइन समयको बर्बाद, खर्चको बर्बाद, शरीरलाई दुःख मात्रै हो भने त बेकारै हुन्छ, व्यर्थको परिश्रम पटक्कै गर्नु हुँदैन। श्रम एवै केवलम भागवतले नि भनिदिन्छ अलि अगाडि। यदि मानिस सेवा सम्मान, अर्चन बन्दन, कथा प्रसङ्ग, सत्सङ्गमा बसे झैँ मात्रै गर्ने, शरीरलाई त्यहाँ राख्ने मात्रै, अनि मनलाई चाहिँ धेरैतिर डुलाउने, आत्मालाई धेरैतिर अशान्ति मात्रै बनाइरहने हो भने त्यो आत्माले सुख कहिले पाउँदैन, पटक्कै पाउँदैन। भागवत शास्त्रमा यिनै अमृतत्व वस्तुका विषयहरूको वर्णन छ। आउनुहोस्, अवभाग्यले यो अवसर मिलो, कथाले ठाउँ पाओस् अन्तर्हृदयमा, पक्का पाओस्। सुन्दर भजन गाउँ, त्यसपछि अनि कथा प्रसङ्गलाई अगाडि बढाउँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको।
राम रमैया गाए जा, राम से लगन लगाए जा। राम रमैया गाए जा, राम से लगन लगाए जा। राम रमैया गाए जा, राम से लगन लगन लगाए जा, राम रमैया गाए जा, राम से लगन लगाए